दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। सत्तारूढ नेकपा माओवादी केन्द्रको काठमाडौँमा जारी आठौं महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा नेताहरूले फरक मत राखिएका छन्। बिहिबार केन्द्रीय सदस्य लेखनाथ न्यौपानेले प्रचण्डको प्रतिवेदन 10 बुँदे फरक मत राखेका छन्। फरक मतमा न्यौपानेले माओवादीमा पनि प्रवृत्ति देखिएको बताएका छन्। तपाईँका प्राय सबै सार्वजनिक अभिव्यक्तिमा हाम्रो वर्ग, हाम्रो पार्टी, हाम्रो आन्दोलन र हाम्रो केन्द्रीय समिति निर्णय भन्ने कतै सुनिँदैन। न्यौपानेको फरक मतमा लेखिएको छ, सुनिन्छ त म मेरो मैले प्रचण्ड मात्रै। त्यस्तो एउटा उदाहरण तपाईँले नेकपा एमालेका केपी ओलीलाई लेखेको पत्रमा भन्ने शब्द 34 पटक दोहोरिएको छ भने हामी भन्ने एक ठाउँमा मात्रै हामीले ओलीभित्रको प्रवृत्तिले कम्युनिस्ट आन्दोलनमा परेको नकारात्मक प्रभावको खण्ड गर्दै गर्दा हामी भित्र पनि अर्को रूपको प्रवृत्ति देखिएको छ। उनले महाधिवेशन उद्घाटन स्थलमा राखिएका प्रचण्डका विज्ञप्रति पनि प्रश्न उठाएका छन्। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एमाले, काङ्ग्रेस र माओवादी पार्टी जनताका अगाडि मुख देखाउन लायक नभएको टिप्पणी गरेका छन्। बिहिबार राष्ट्रिय प्रजातन्त्र पार्टी दोलखा जिल्ला कमिटीले नवनिर्वाचित अध्यक्ष लिङ्गदेनलाई बधाई तथा शुभकामना दिने काठमाडौँ आयोजना गरेको कार्यक्रममा बोल्दै उनले एमाले, काङ्ग्रेस र नेकपा माओवादी केन्द्र राजनीतिक र नैतिक रूपमा जनताको अगाडि मुख देखाउन लायक नभएको बताएका छन्। राप्रपाले विगतमा ठिक ढङ्गले जनतालाई बुझाउन नसक्दा ती पार्टीहरू आकारको हिसाबले ठूलो भएको उनले बताएका छन्। अध्यक्ष लिङ्गदेनले जनताले देश र धर्मलाई शरीरमा बोकेर हिँड्ने राप्रपा पार्टी नै खोजिरहेको भन्दै पार्टी नेतृत्व कुनै किसिमको कमी कमजोरी नगर्ने बताएका छन्। उनले भने, अहिले राजनीतिक रूपले नै नैतिक रूपले काङ्ग्रेस, एमाले वा माओवादीहरू जो आफूले यो देश ठूलो पार्टी भन्छन् उनीहरू जनताको बीचमा गएर मुख देखाउन लायक छैनन्। उनीहरूसँग कुनै आधार नै छैन। खालि हिजो कुनै कालखण्डमा हामीहरूले ठिक ढङ्गले जनतालाई बुझाउन नसक्दाखेरि उनीहरूले ठूलो पार्टी हुन मौका पाएका छन्। उनीहरूले आकारको हिसाबले ठूलो पार्टी भएकाले उनीहरूलाई पहिलो, दोस्रो, तेस्रो पार्टी भनिन्छ। फेरि दोहोऱ्याएर भन्छु, नैतिक रूपले राजनीतिक रूपले उनीहरू जनताको अगाडि मुख देखाउन लायक छैनन्। यस्तो बेला देशलाई शरीरमा बोकेर, धर्मलाई शरीरमा बोकेर हिँड्ने राष्ट्रिय प्रजातन्त्र पार्टी जनताले खोजिराखेको पार्टीको रूपमा छ। हाम्रो तर्फबाट, नेतृत्व तर्फबाट कुनै पनि प्रकारको कमी कमजोरी हुँदैन। तपाईँहरूको शिर झुक्ने खालको कुनै पनि क्रियाकलाप हाम्रो तर्फबाट हुँदैन, उनले भनेका छन्। त्यसैगरी उनले विगतमा विभिन्न कारणले राप्रपा छोडेको र अन्य पार्टीमा भएर पनि राप्रपाको विचार मन पुर्याउनेलाई राप्रपामा आउन आह्वान गरेका छन्। राप्रपामा आउने सबैलाई योगदान क्षमता अनुसारको उचित सम्मान र अवसर प्रदान गर्ने उनको आश्वासन थियो। विगतमा भएका मानिसहरूलाई मात्र बसेर पार्टी नचल्ने भन्दै अध्यक्ष लिङ्गदेनले अन्य पार्टीलाई लिएर जिम्मेवारी दिन नसक्ने, पार्टी ठूलो नहुने उल्लेख गरेका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि युवा नेता लेखनाथ न्यौपानेले लिखित रूपमा फरक मत राखेका छन्। जारी आठौं महाधिवेशनको बन्द सत्रमा फरक मत राख्दै उनले अध्यक्ष प्रचण्डको प्रतिवेदनले महाधिवेशनको गरिमा र ओज नबोक्ने उल्लेख गरेका छन्। अध्यक्ष प्रचण्डले उनले आत्मा केन्द्रीय व्यक्तिहरूको समस्या देखिएको आरोप पनि लगाएका छन्। एमाले जस्तो प्रवृत्ति माओवादीभित्र पनि मौलाएको टिप्पणी गरेका छन्। हामीले ओलीभित्र प्रवृत्ति कम्युनिस्ट आन्दोलनमा परेको नकारात्मक प्रभावको खण्ड गर्दै हामी भित्र पनि अर्को रूप प्रवृत्ति देखिएको छ, उनले बताएका छन्। यसैगरी नेकपा माओवादी केन्द्रको जारी आठौं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि छलफल सकिएको छ। भिन्न 25वटा समूह बनाएर प्रतिवेदनमाथि समूहगत छलफल गरिएको थियो। बिहिबार बन्द सत्रमा निष्कर्ष प्रस्तुत गर्न बाँकी रहेको 14वटा समूहका टोली नेताले प्रस्तुत दिएका छन्। बुधबार 11वटा समूहले प्रस्तुत दिएका थिए। शुक्रबार दिउँसो 1 बजे बन्द सत्र सुरु हुनेछ। शुक्रबार अनुशासन, लेखा र निर्वाचन आयोगको प्रतिवेदन पेश गर्ने र त्यसपछि प्रचण्डले जवाफ दिनेछन्। प्रचण्डको प्रस्तुतमाथि दुईवटा फरक मत पनि पेश भएको छ। राम कार्की र लेखनाथ न्यौपानेले छुट्टा छुट्टै फरम पेश गरेका छन्। ती फरम मत बन्द सत्रमा वाचन गर्ने र कि नगर्ने भन्ने विषयमा निर्णय गर्न स्थानीय कमिटिको बैठक बोलाइएको छ।
दर्शकबिन, यसै गरी नेकपा माओवादी केन्द्रका नेताहरूको विशाल जीवनशैलीलाई लिएर महाधिवेशनमा प्रश्न उठ्न थालेको छ। आठौं राष्ट्रिय महाधिवेशन अन्तर्गत बिहिबारको बन्द सत्रमा समूह 22 को तर्फबाट सुझाव दिँदै टोली नेता इन्द्रबहादुर निङ छिन्दाले नेताहरूको जीवनशैलीमाथि प्रश्न उठाएका छन्। लिङदेलले माओवादीभित्र समानान्तरका नेताहरूको जीवनशैलीमा देखिएको असमानताबारे प्रश्न उठाएका हुन्। माओवादीमा समानान्तरको नेताहरूको जीवनशैलीमा देखिएको समानता अनन्त हुनुपर्छ। उनले भने, नेताहरूमा देखिएको विशाली जीवनशैलीबारे नेतृत्व जवाब दिन सक्नुपर्छ। उनले पार्टीमा तलदेखि माथिसम्म दुई कार्यकालको नीति आवश्यकता रहेको बताएका छन्। त्यस्तै लिङदेलले पार्टीमा आर्थिक परमादेशको कुरा पनि उठाएका छन्। महाधिवेशनमा राजनैतिक प्रस्ताव मात्रै होइन, आर्थिक प्रतिवेदन पनि चाहियो, उनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डपछि लक्षित गर्दै भनेका छन्। दर्शकबिन, यसैगरी नेपाली काङ्ग्रेसको सभापतिमा शेरबहादुर देउवासँग पराजित डाक्टर शेखर कोइरालाको वरीयता 20औं नम्बर कायम भएको छ। नेपाली काङ्ग्रेस सबै नेताहरूको वरीयता तोकेर सार्वजनिक गरेको वितरणमा कोइरालाको वरीयता 20 नम्बर उल्लेख छ। सभापति शेरबहादुर देउवाले सभापतिमा पराजित कोइराला भन्दा अगाडि राप्रपा परित्याग गरी काङ्ग्रेस भित्रिएका पूर्व सहमन्त्री सुनिल थापालाई राखेका छन्। थापाको वरीयता नम्बर 19 छ। 14औं महाधिवेशनबाट 134 जना निर्वाचन भएका हुन् भने कोइराला सभापतिमा पराजित भएकोले स्वयं केन्द्रीय सदस्य बनेका हुन्। अघि सभापतिमा पराजित हुने उम्मेद्वारलाई दोस्रो तेस्रो वरीयतामा राख्ने काङ्ग्रेसको परिपाटी भए पनि देउवाले यसपटक शेखरलाई 10औं नम्बरमा राखेका छन्। काङ्ग्रेसको 10औं महाधिवेशनमा गिरिराज प्रसाद कोइरालाले सभापतिमा पराजित देउवालाई तेस्रो वरीयतामा राखेका थिए। पार्टी विभाजनपछि भएको 11औं महाधिवेशनमा पराजित देउवालाई दोस्रो वरीयतामा राखिएका थिए। गरी 12औं महाधिवेशनमा सुशील कोइरालासँग पराजित हुँदा पनि उनले दोस्रो वरीयतामा राखिएका थिए। 13औं महाधिवेशन सभापतिमा पराजित वरिष्ठ नेता रामचन्द्र पौडेललाई उनकै देउवाले दोस्रो वरीयतामा राखेका थिए। तर शेखर 13औं महाधिवेशनमा सबैभन्दा धेरै लोकप्रिय मत ल्याउने उम्मेदवारी हुन्। उनलाई देउवाले पार्टीको वरीयता 36औं नम्बरमा राखेका थिए। सभापतिमा 40% मत ल्याएका शेखरलाई देउवाले वर्तमान पदाधिकारी र पूर्व पदाधिकारी भन्दा पनि पछिको वरीयता राखेका हुन्। यसपटक देउवाले शेखरलाई पेलेरै अघि बढ्न सङ्केत दिएर 20औं नम्बरमा राखेको पाइन्छ। यसैगरी नेकपा माओवादी केन्द्रका महाधिवेशन प्रतिनिधिहरूले पार्टीमा 70 वर्षीय उमेर हद तोकेर अनिवार्य अवकाशको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। महाधिवेशनको बन्द सत्रमा अध्यक्ष प्रचण्डले पेश गरेको 21औं शताब्दीको समाजवादीको नेपाली बाटो शीर्षकको राजनीतिक प्रतिवेदनमा सुझाव दिँदै प्रतिनिधिहरूले नेतृत्व व्यवस्थापनको लागि उमेर हदको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। बाहेक समानुपातिक पदहरूमा एक कार्यकाल मात्र पठाउनु पर्ने र अवसरहरूको वितरणमा आलो पालो प्रणाली अवलम्बन गर्नुपर्ने माग पनि प्रतिनिधिहरूले उठाएका छन्। कतिपय प्रतिनिधिहरूले नेतृत्व चयनमा 50% निर्वाचन र 50% कार्य सम्पदा मूल्याङ्कनको अङ्क कायम गर्न समेत सुझाव दिएको बन्द सत्रका प्रतिनिधिहरूले बताएका छन्। एकै महाधिवेशनबाट विचार संश्लेषण गरेर 21औं शताब्दीको समाजवादको स्पष्ट व्याख्या तथा सामाजिक क्रान्तिकारी चरणबद्ध कार्यक्रम सहित स्पष्ट कार्यदिशा तय गर्नुपर्ने माग पनि प्रतिनिधिहरूले गरेका छन्।